भत्काएर के को चुरी फुरी, आफ्नै घर भत्काएर के को चुरी फुरी, चुरी फुरी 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 चुरी फुरी
चुरी फुरी चुरी फुरी चुरी फुरी हजुर।
रक्षा गर्नुहोस् परे विपदमा दासो हजुरको पनि, कै भक्त हुँ म त भक्त वत्सलको शरणमा बनी। या देवी सर्वभूतेषु शान्तिरूपेण संस्थिता, नमः तस्यै नमः तस्यै नमो तस्यै नमो नमः। शरणतार्जनार्थाय पवित्राणं परायणे सर्वसार्थे हरे देवी नारायणे नमः। पापोऽहं पापकर्माणं पापात्मा पापसम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वै पापहरो भव। पापोऽहं पापकर्माणं पापात्मा पापसम्भव सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय।
के हो? कालो लागेछ त। तेरो पनि त लाग्यो नि कालो यार।
यमुना च चैव मन्त्रार्था सकला सन्तु पूर्णा सन्तु मनोरथा शत्रूणां बुधनाशाय मित्राणां बुधवस्तव। यत्रैव गङ्गा यमुना च चैव गोदावरी सिन्धु सरस्वती च लक्ष्मीस्ते पङ्कजाक्षी निवसतु भवने भारती कण्ठदेशे। वन्दन्तां बन्धुवर्गैः सकलरिपुगणा यान्तु पातालदेशं देशे देशे च कीर्ति प्रसद्भवतां कुन्दपुष्पेन्दु शुभ्रा जीवत्वं पत्रपौत्रैः सकलसुखयुतैर्हायनानं सतैश्च लक्ष्मीस्ते पङ्कजाक्षी निवसतु भवने भारती कण्ठदेशे। सारा चराचर जगतमा आउँदै गरेका दिनहरू सदा शुभ शुभ बितुन्।
होइन, कहाँ गएछ यो? यति बेला चाहिँ सुतिरहेको छ। नेत्रे, ए नेत्रे, नेत्रे, कस्तो रहेछ यो त, समयमा उठेर घर धन्दा भने कहिले गरेर जाने भने। ए नेत्रे, हेर हेर यसका पाडा।
नसुतेर के गर्नु त बा, रातभरि निन्द्रा पर्दैन, बिहान उठेपछि निन्द्राले छोड्दैन, यता छाम्छु रित्तो उता छाम्छु भित्तो, कति गर्नु यो गुइयो धन्दा।
अनि रातभरि कसले गरोस् नि मोबाइलमा च्याट, जति च्याट गरे नि एउटा केटी फकाएर घरमा भित्राउन सकिनेछ क्या अरे?
रातभरि च्याट गरेर भए पनि मनमा शान्ति बनाउनु पर्यो नि त बा।
मनमा मात्रै शान्ति भएर के गर्नु, घरमा पनि त हुनु पर्यो नि शान्ति, अनि भित्राउनु पर्यो नि त एउटा बुहारी।
त्यही त, सबैले च्याट गरेर केटी भित्राउने भए सबैको घरमा अहिले केटी केटी हुन्थ्यो होला।
केटी भित्राउनु त कला हुनु पर्यो नि, न त तँसँग कला छ न गला नै छ, कस्तो पानी मरुवा जन्मेछ भने।
तिमी कलाले निपुण भएको मान्छेले भित्राइदेऊ नि त एउटी, कमसेकम मलाई यो गुइयो धन्दाले त छुटकारा पाउँथेँ नि। बरु म जस्तो सुकै आमा पनि सहन तयार छु के बा। यो भाँडा मान्ने, यो लोटाउने काम गर्नुबाट साह्रै गाह्रो भयो कि बा।
ए हो, साह्रै नै गाह्रो पो भयो तँलाई। होइन गाउँछ र तैँले भन्न खोजेको चाहिँ के?
भन्न खोजे के हुनु नि बा, कि तिम्रो बिहा गर्नु पर्यो कि मेरो बिहा गर्ने चाँजो पाँजो मिलाउनु पर्यो, त्यति कुरा पनि बुझ्दैन पण्डित भएर।
ए पण्डित भन्दैमा सबै कुरो बुझिन्छ? खानु छ डढ्या चामल, अनि कसरी बुद्धिले दिर्को उगार तेरी म।
काँचो चामल खाऊ न त बा, डढ्या चामल छोडी मलाई पनि मिलाइदेऊ न एउटा चट्ट परे जोडी। कस्तो कुरा नबुझ्या।
तेरीमा गाउँ चारा तँलाई अहिले नै जोडी खोज्न चटारो पर्खिन, मैले पनि त ठाउँ ठाउँमा हानेको छु नि झटारो।
झटारो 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 भनेर के गर्नु? एउटा फल खसे भए त मर्नु। तिमीले झटारो हान्न थाले कति भयो भन त बा।
ल ल धेरै नबोल, बढी कुरा गर्दो रहेछ। ल यो सामान म जजमानकोमा जान्छु। अब यहाँ घरको सबै काम राम्रोसँग गर्नु अनि खाना पकाएर खानु, फेरि भोकै पर्लास्।
ल ल जाऊ जाऊ, तिमी जाऊ। ल तिमी जजमान कहाँ गएर टन्न घिचिहाल्छौ, म खाउँ कि मरौँ कि भोकै जेसुकै होस्, तिमीलाई के मतलब? ल।
सकालै भइसक्यो आजको दिन मोटारो चटारो कस्तो निन्द्रा लागेको छ भने। राममाया, ओ राममाया, गरौँ थो मिसा।
खा सो अहिलेसम्म सुतेर ल्याएछ बा। आज पनि व्यापारले खाने भयो, हावा खाने भयो।
कति कत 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 गरेर ल्याउँछ भनेको। मलाई चाहिँ चार मन नलागेको हो र। अब निन्द्रै खुल्दैन त मैले के गर्नु? का सिना तिम्रो
छ्याउका
सत्यका भीमसेन थौं यक्को यक्को व्यापार जुइमा।
भीमसेन पुकारेर व्यापार हुने भए किन पसल खोल्न जानु पर्थ्यो? घरमा बसेरै भीमसेन पुकारे भइहाल्थ्यो नि। छ्याउका अनि ओ खै त्यो छोरा, खै छोरा बेलामा उठाएर त्यसलाई पठाउनु पर्दैन कलेज कि स्कुल के के जति छ्याउका।
आज पनि ढिला भयो, कस्तो फर्स्ट पिरियड छुट्ने भयो बा। म लाग्यो क्याम्पसतिर।
कहाँ नारायण छ क्याम्पस हो। अब म पनि पसल खोल्न जान्छु। अनि कोसँग कराएर ल्याउँछ जाने हेर्छु नि। गन जुन चौकी छ उख्यो।
यो बाउ छोरालाई त जति सम्झाएर ल्याए पनि भएन बा। छ्याउका जति सम्झाएर ल्याए पनि भएन, केही बोलेर ल्याउनु हुँदैन, रिसाएर हिँड्छ। यिनीहरूलाई त निन्द्राको पोको हो कि क्या हो? निन्द्राले जन्माएको हो कि क्या हो? बेलामा जाऊ, पसल खोल, व्यापार गरेर ल्याउन राम्रोसँग भने मानेर ल्याएको होइन। ल्याएको न मजिका छ्याउका।
ललितं रथवारुणं सर्वलोकपितामहं महापापहं देवं तं
My name Rajyalakshmi, my father name Bikram Tripathi. अमेरिकामा जन्म्यम, फ्रान्समा हुर्क्यम, अब के गर्नु, यस्तै लेखाएर छ। ए अन्नपूर्ण।
हजुर मम्मी।
पूजाको सामान भएन, आज ठिक हुन्छ कि भोलि ठिक हुन्छ भोलि सिकेको त।
मम्मी पूजाको सामान ठिक्क पारेकी छु, लिएर आउँछु।
होइन, यस्ताले के पूजा गर्नु? परनिन्दा गर्दै जो पूजा गर्छन् ती जन सबै नरकमा पर्छन्।
जहिले नि मेरै कुरा काटेछ, च्याउ निन्दो गरेछ, भइ नर्क।
कुरा बुझ्नु छैन, उतैतिर फर्क।
मम्मी पूजाको थाली।
यति पूजा सामान अघि नै ठिक पार्दै भए यो बुढाको रामायण त सुन्नु पर्ने थिएन नि। भइ नर्क।
हस् मम्मी, म ल्याइहाल्छु।
ओ हौसेट, यसरी निर्वाह कसरी होला भने?
ल ल, झगडा नगरिकन मिलेर खेल न तिमीहरू। ल झगडा।
आइज न त, ल अब मजाले खेलौँ। खेल्दिनँ म त, आफै खेल झेलिरहन्छु। आइज भनेको खेल। खेल्दिनँ म, तै खेल्ला।
मम्मी
ल आन।
ओ सेट, आज के अनर्थ हुने हो?
गरिहाल्यो नि तिमीले पुरुषार्थ। कहिले पनि मलाई शान्तिले बाँच्न दिने भएनौ है। तिमीहरूलाई खेल्नलाई रङ्गशाला हो र यो?
के त हामी खेल्न नि नपाउने? हिजो सरले पढ्न पाउनु, लेख्न पाउनु, खेल्न पाउनु बाल अधिकारको कुरा हो भन्नुभएको थियो।
त्यही त, साना साना बालबालिकाहरूले नसक्ने काम अराउनु, उनीहरूलाई कुटपिट गर्नु बाल हिंसा हो रे। खै त कुरा बुझेको।
तिमीहरूका सरहरूले गल्ती गर्ने, जिद्दी गर्ने बच्चालाई पिट्नुपर्छ, सम्झाउनु पर्छ भनेर मातृ अधिकार सिकाए।
किन किन के भयो? कसले के अरे बाबा? ल मेरो नाति नातिनीलाई कसले पिटे? हेर त्यहाँ केटकेटी त केटकेटी भए भए, अनि ठुलो मान्छेलाई किन यो मती बिग्रियो? ल नरो बाबा, नरो नरो नरो, चुप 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 बाबा चुप। ए ओदाले।
हजुर मालिक।
यहाँ आइज त।
आए आए मालिक।
ल नाति नातिनीलाई चाहिँ स्कुल जान बेर भयो, ल यिनीहरूलाई खुवाएर लुगा लाएर लैजा त। ल ल ल ल ल बाबा, ल ल ल ल।
हस् मालिक। ल हिँड हिँड, खाना खानुपर्छ अनि स्कुल जानुपर्छ है, नरो।
नचाहिँदो कुराले त्यो बालकलाई किन पिट्या होला?
ल हेर हेर यिनका पारा, जतिखेर भएको छ लाली पाउडर घसेर बसेको छ। होइन ए, चाउरी परेको गाला नि त्यो पुरेर पुरिन्छ। ल हेर यता बाख्रा कराइरहेछ, त्यति सेउला पनि हाल्न सकेनौ।
कति मेरो रिस गर्छस्, मेरो ख्याल गर्ने त बाहेक अरू को छ भन त? कहिले बिरामीले छोड्दैन। हेर्न यहाँ।
त्यही त बिरामी देखे माने मैले, बिरामीलाई लाली पाउडर घस्नु परेछ काली बुढी।
लिपस्टिक ओठ फुट्छ के, त्यही भएर लगाएको नि।
फुट्छ ओठ, बरु सेल्फी खिच्न भन न।
सेल्फी पनि त खिच्नु पर्यो नि, बुढेसकाल अब एक्लै कटाउन सकिन्न क्यारे।
ए अझ आफ्नै बिहेको तयारीमा पो छौ? अनि मेरो बिहे चाहिँ कहिले नि? हुन त यस्तो बुढी तरुनीको के कुरा गर्नु।
कति रिसा कि आइज न आमा छोरीको एउटा सेल्फी हानिहाल्नु के, फेसबुकमा चाहिँ दिदी बहिनी भनेर अपलोड गर्नुपर्छ के। अहिले फेसबुकको जमाना छ, के गर्नु, यसो दुई चारजना लाइन लागिहाल्छन् कि।
सेल्फी छिटो हस्
यसो गर्न ल।
कम्ता बाटी चिनी बुढी फकाउनलाई।
फोनै उठाएन त यहाँ।
बाटोमा होला नि त।
ए बाटो है।
होइन, आज पनि यो हिराकाजी निदाको निदाइ भयो कि के हो?
त्यही त भने यति खेलासम्म पसल खोल्दैन, यही एउटा पसल भए भएर मात्र फुर्ती गरे होला के त्यसले।
चिया एक कप खाउँ आएर आएको, पसल यस बेलासम्म खोलेकै छ।
खतमै जुल का बर्बादै जुल नि। यो ढिलासम्म निन्द्रा लाग्यो रोग पनि खतमै भने।
रातभरि सुत्दैन, बिहानभरि निदाएर बस्छ। होइन, समयमा पसल खोल्नु पर्दैन। यो दुध फाट्यो भने चाहिँ मलाई थाहा छैन है।
फाट्यो भने त सिउछ होला नि त।
कति कर कर कराएर ल्याएको दुध फाट्यो मेरो फाट्छ, तेरो फाट्ने हो र। त्यति दुध फाट्यो म दारा काट्न जान्छु भन्दा तैँले।
के गर्नु गरेर ल छिटो पसल खोल।
कुरा गर्न पाएपछि इजार फुस्किया पनि थाहा छैन यो हिराकाजी। छिटो पसल खोल।
को पसल नखोले के गर्ने त अब? मन्दिरको ढोका खोलौँ?
छ्या, कति मातेको यो हिराकाजी।
माथिको होइन, आतिएर ल्याएको नि। खै म पसल खोल्छु, क्वार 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 कराइरहन्छ। झन् छुटो छुटो गन हटा दिल अनि अनमोल छिरेका।
हरिप्रिया, तिमी आइपुग्यौ?
आइपुगे हजुर। हेर्नुहोस् न, आज दाउराको भारी गरुङ्गो भएर धकेल्ने मान्छे कोही भएन, झन्डै गानो गएको। हजुर पनि आज चाँडै घर आइपुग्नु भएछ।
आएँ हरिप्रिया, आएँ। यसो ढलान गरे बाको घरमा पुगेर आउँ कि भनेर चाँडै आएको। वर्षा लाग्न लागिसक्यो, कतैबाट केही भएन। चार हाते कात्रो गरिबको जात्रो, घरको हालत यस्तो छ।
पख्नुहोस् न हजुर, यति हात खुट्टा धोएर चिया बनाउँछु अनि चिया खाएर जानु होला।
हरिप्रिया, खै के खानु र चिया? तिमी पनि थाकेर आएकी छौ। फेरि चिया खान त घरमा चिनी र चियापत्ती पनि त हुनु पर्यो नि।
नभए नुन हालेर भए पनि तताउँछु नि हजुर।
त्यही नुन पानीको त भर पर्नु परेछ नि। छोरो स्कुलबाट आउने बेला हो, आउन साथ भोक लाग्यो भन्छ, खान दिने कुरा केही छैन। चार हाते कात्रो गरिबको जात्रो। हरे दैव, कति हेर्छस् मेरो कन्त बिजोग।
किन चिन्ता गर्नुहुन्छ हजुर? एक दिन न एक दिन लाटोको खुट्टा कसो बाटोमा नपर्ला र।
हरिप्रिया, कुरो त ठिकै हो, चार हाते कात्रो गरिबको जात्रो। उमेरै बित्न लागिसक्यो, कहिले पर्ला र खै।
चिन्ता नलिनुहोस् न हजुर, भगवानले पनि सुनिरहेका होलान् हाम्रो कुरा।
चिन्ता नगरेर के गरौँ त हरिप्रिया? चार हाते कात्रो गरिबको जात्रो। अन्नको दानो छैन, घरको छानो छैन, जे गर्छ टार्न पनि तिनै ढलान घरे बा नभई हाम्रो निवास चलेन त। एकपटक त पुगेरै आउनु पर्यो।
छिट्टै पुगेर आउनुहोला, फेरि छोराले भोक लाग्यो भनेर बसी टिक्न दिँदैन।
त्यति बेलासम्म त म केही व्यवस्था मिलाइहाल्छु नि। चार हाते कात्रो गरिबको जात्रो। नत्र यो सुरुवाल लगाएर हिँडेको के नै अर्थ भयो र हरिप्रिया?
हजुरको यही शीतल वचनले त म टन्न अगाएकी छु। ल ल जानुहोस्, फेरि ढिला हुन्छ।
ल हरिप्रिया, म गएँ है त।
रौसीको नसाले 7.5को दशाले रौसी खाइयो खाइदियो मजाले। ए गोधनी गोधनी कहाँ मरी होला त, उतै नाठोसँग लपक्क मारेर आँखा जुधाएर पठाउँछ होला नि। गोधनी गोधनी गोधनी
अरूले भनेको खानुपर्छ, होइन भने घर छोडेर जानुपर्छ। हेर हेर करुणाको बुद्धि।
होइन गोधनी, मैले तैँले भने कहिले नमाने छोरा भन्छ त, त्यो त मेरो मुटुको ढुकी हो नि, होइन त्यो गाउँथली।
त्यही त मैले पकाएर नखुवाउने हो नि, कसरी चल्छ तिम्रो ढुकढुकी?
हेर हेर कुरा जाने कि त छ पो म छु, भोक लाउँदा खिलाउँछ, प्यास लाउँदा पिलाउँछ, झाडा साडा पऱ्यो भने कुरा मिलाउँछ, हो क्या भन्छ गाउँथली।
के रे के रे, हेर्न त्यो गराउनेले फकाएको।
आफ्नो बुढीलाई किन फकाउनु पर्यो होइन त गाउँथली?
हेर न यो गराउने बोलेको, छँदा खँदाको पोइ छोडेर यसको जोइ पनि मर्ने बेला कोही न कोही बनाउला जस्तो छ।
तेरो चिन्ता नगर है, बच्चा हुन्छ क्या, गराउनेको ढुकुटी छन्जेल त केही चिन्ता गर्नु पर्ने है।
त्यही त गराउनेले अहिले मैले नबालेसम्म चुलो बल्दैन, चुलो नबलेपछि गराउनेको ढुकढुकी चल्दैन, अझै गराउनेको सास हुन्जेल चुलो बल्छ रे।
हुन चाहिँ हो है, अब चाहिँ धर्म धर्म रसी छुँदै छुँदैन।
त्यही त हिजो पनि त्यसै भन्थ्यो, टन्न कुकुरको मुख धोकेर आयो, जाँसी खाएको बेला किरिए टाङमुनि छिरिए।
आज खाना भने त धर्म धर्म तेरो गाउँ होला। खोइ 100 रुपियाँले त।
आज किन यो गराउनेले फकाउँदैछ भनेको त 100 रुपियाँ पैसा चाहिएर पो रहेछ। पैसा त
हो हो लिएर 100 रुपियाँ। ए गाउँथली त बाहेक संसारमा मेरो को छ भन् त?
टन्न रक्सी बितायो अनि रातभरि ल्यायो, अनि कहाँलाई हुन्छ नि त अरू? डाँडोमा पानी तताएर मरे नि हुन्थ्यो नि यस्ता नामर्दा त।
मर्छ नहुन्न गाउँथली, मलाई डर लाग्छ क्या।
त्यो झुर मान्छेले आफूले पढ्नु छोडेर च्याट गर्ने, उसले रिप्लाई नै गर्दैन। I hate you.
कसले रिप्लाई गरेन? रिठेले तँलाई हैजाले टिप्नु पर्ने, तँ पढ्न पर्दैन।
आबी यो बाउ त कस्तो देवी चरेको जस्तो उफ्रेको होला नि।
नउफ्रेर के गर्नु त? खै त तेरो बुद्धि, झन् छोरी परेर नर्स र डाक्टर बन्ला भनेको, खै त तैँले मलाई गरेको? आराममा आराममा निताब्दी मागो टिक्न।
काले टिप्न नसकेकोहरू होइन, कुकुर र बिरालो जस्तो किन कराएको?
आजा जुदेको खोइ यसले मेरो कुरा बुझेको, झन् छोरी पढेर राम्रो गर्ला भनेको त लुखा।
अब पढाइ सढाइ छोडेर भ्याटतिर कति गर्छ हो भ्याट? काले टिप्न नसक्नेहरू खै मोबाइल दिनु, दिनुहोस् मोबाइल दिनुहोस्, मोबाइल दिनुहोस्। देखे छैन त? ए बुढा, छोरीले मोबाइल नदेऊ बिग्रिन्छ भन्दा मान्दैन, देखे छैन त काले टिप्न नसक्नेहरू।
आजा हो त रहेछ त फुलमाया, झन् अरूको छोरछोरीले मोबाइल बोकेको देखेर आफ्नो पनि एउटा छोरीले चित्त जुगाउला भनेर मोबाइल किनिदियो। आज त आफैले पो धोका खायो त बास, मोबाइलबाट आँखा त एकछिन पनि हटाउँदैन त बास।
सिधै काटेर पकाएर खाउन बरु, तिमीहरूले मलाई मर भन्नु खोजेको होइन, तिमीहरूकै घरभित्र झुलेर मरिदिन्छु म।
देखे छैन त काले टिप्न नसकेकोहरू फेरि रिसाएर गयो। जुन कला जुन कला कानले टिप्न नसकेकोहरू होइन।
तिमीहरूलाई हैजाले टिप्न पर्ने कस्तो रहेछ भने यिनीहरू त। बरु म त जङ्गलतिर जान्छु, जङ्गलमै हुन्छ मेरो मङ्गल। के खास हो?
हेलो, तपाईँहरू किन कुरा बुझ्नुहुन्न यार? एकपटक मलाई नेतृत्वमा त पुऱ्याउनुहोस्, त्यसपछि हेर्नुहोस् म के के गर्दै जान्छु, के के गर्दै जान्छु। ओके ओके, हो हो, मैले भन्न खोजेको कुरा त्यही हो के, त्यही हो।
होइन ए नीलकण्ठे, तँलाई कति सम्झाउनु हँ? यति कुरा आफै सम्झन सक्दैनस्?
त्यही कुरा बुझेर त पार्टीमा लागेको नि ड्याड। यसपालि त साम दाम दण्ड भेद जे प्रयोग गरेर भए पनि नेतृत्वमा त आउनै पर्यो नि। ल आशीर्वाद दिनुहोस् daddy.
मेरो छोराले आँटेको पुगोस्, मनले चिताएको होस्, सम्पूर्ण इच्छा परिपूर्ति होस्, यो बुढो बाउले दिएको आशीर्वाद चट्ट लागोस्।
I coming छोरा, I coming. म त एकदम खुसी छु। मैले मल्ने आँटेको पुग्छ बाबु। ल टिका ला। ल ल ल, आई पार्यो आफू।
Thank you so much ma'am, thank you.
Good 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 छोरा,
हेर हेर, यसका आमा छोराको माया ममता देख्दा नि अचम्म लाग्छ।
मुखले ठिक्क पार्छौ नि।
नकरा
Annapurna, Annapurna,
हजुर आएँ हजुर।
ल त अब म जान्छु है, राम्रोसँग घरको ख्याल गर्नु नि। ल त बुवा, अब म लागेँ त है त।
हवस् हजुर।
ल मम्मी, हस् त, ल बाई।
के रे टेक बाबु?
हेर न हेर, अङ्ग्रेजी बोली कि अङ्ग्रेजी बोल्न जान्नु छैन, निकै अङ्ग्रेजी छाड्छे। अर्थ र व्रत गोविन्द गाई, ताल र बेताल।